भोलिका दिनमा अर्को बालेन शाह जन्मिन्छ यो देशमा, जसले चाहिँ यो बर्मलुट मचाइराखेको छ, भ्रष्टाचारीहरूको टाउकोमा हान्छु। राप्रपाले पनि गणतन्त्रको ढाडमा हालिकन टाउकोबाट गणतन्त्र असफल ल्याउने मिसनमा हामी छौँ।
भनेपछि तपाईँहरू गणतन्त्रको ढाडमा टेकेर टाउकोमा हान्नुहुन्छ।
जन आन्दोलन टाउकोमा हान्ने हो। अध्यादेशको माध्यमबाट भटाभट भटाभट चाहिँ अध्यादेशै अध्यादेश ल्याइकन जुन गलत नियत प्रमाणित भएको छ, कुलमानजीलाई पनि टर्चर दिएर काम गर्ने वातावरण दिनुभएको छैन। काम गर्नेलाई काम गर्न दिँदैनन्, राम्रा मान्छे ल्याउँदैनन्, आफ्ना मान्छे ल्याउँछ। कार्यकर्ता भर्ती गर्नको लागि कुलमानजीलाई चाहिँ यो ठिक छ, कुलमानजीले गलत छ भनेदेखि सरकार उहाँको हातमा छ, कारवाही गर्नुहोस्, करप्सन गरेको छ भनेदेखि दुईवटा हाइड्रो पावर विनोद चौधरी र उसलाई चाहिँ बकसको रूपमा दिएका छन्।
मान्यज्यू, स्वागत छ।
नमस्ते।
अब यहाँहरूको केन्द्रीय समितिको बैठक आज तेस्रो दिन चल्दैछ, सम्भवतः आज अन्तिम दिन पनि हो। के निर्णय गर्दैछ यो बैठकले भनेर चाहिँ जनताले निकै अपेक्षा गरिरहेको पनि पाइन्छ होइन? के निर्णय हुँदैछ अब यो केन्द्रीय कमिटीले के निर्णय गर्दैछ?
मेन कुरो अहिले पनि छलफल जारी नै छ। छलफल सिद्धिसकेपछि अध्यक्षले आफ्नो राय पेश गर्छन् समितिमा र चाहिँ सबैको विचारहरूलाई समेटेर तब मात्र निर्णय हुन्छ। अहिले हचुवाको भरमा निर्णय नै नभएको कुरो पनि मैले भनिदिँदाखेरि त्यो अप्ठ्यारो हुन्छ, हल्को हुन्छ। र मलाई विश्वास छ जुन निर्णय गर्न गइराखेको छ राष्ट्र जनताको हितमै हुन्छ।
अब जसरी यो तपाईँहरूको केन्द्रीय कमिटीको बैठक चलिरहँदा महासचिव धवल शमशेर र महामन्त्री धवल शमशेर राणा र अध्यक्ष बिचमा केही थोरै मतभेद जस्तो देखियो, उहाँले चाहिँ खरो आलोचना पनि गरेको देखियो होइन? यो चाहिँ किन, यो तपाईँहरूको विषयवस्तु चाहिँ अलिक फरक थियो, तर यो विषय प्रसङ्ग चाहिँ किन आयो भन्ने पनि अहिले पछिल्लो समय कतै राप्रपा फुटको सङ्घारमा त होइन भन्ने पनि प्रश्न उब्जिएको छ।
अध्यक्षज्यूसँग समय मागेपछि अध्यक्षज्यूले उहाँको लेखेर ल्याउनु भएको रहेछ, त्यो चाहिँ पढ्ने इजाजत दिनुभएको हो। र त्यो धवल शमशेर जबराको व्यक्तिगत विचार थियो, उहाँले त्यो सदनमा त्यो प्लेटफर्ममा चाहिँ राख्नुभयो र चाहिँ त्यसमा धेरै सदस्यहरूले पनि आफ्नो आफ्नो धारणा राखे, मैले पनि राखेँ। यता हेर्नुहोस्, त्यो महामन्त्री धवल शमशेरको मात्र नभइकन सिर्फ धवल शमशेरको प्रतिवेदन भनिकन आएको कारणले गर्दाखेरि यो भेलाको प्रतिवेदन थिएन। त्यसमा धेरै साथीहरूले आफ्नो आफ्नो राय दिएका छन्। त्यो प्रतिवेदनमा पनि राम्रो कुरो पार्टी हक र हितको लागि, नेपाली राष्ट्र र जनताको लागि त्यो निचोड केही छ भनेदेखि त्यो अवश्य हामी लिन्छौँ र आफ्नो विचार राख्दैमा पार्टी विपरीत गयो भन्ने पक्षमा म छैन।
अब केही दिनमै तपाईँको संसद पनि खुल्दैछ होइन? लामो समय यो सरकार दुई तिहाईको सरकार हुँदा पनि संसदबाट गर्नुपर्ने काम कतिपय कामहरू अध्यादेश मार्फत पनि गरिरहेको यहाँहरूलाई अवगत नै छ। अब यहाँहरू अब आउने जुन संसद खुल्छ यो संसदमा चाहिँ कसरी प्रस्तुत हुन्छ रासपा, त्यो विषयमा पनि यहाँ केही छलफल चल्यो
छ, अवश्य चलेको छ। जुन अध्यक्षज्यूले नै भनिसकेको छ, अध्यादेशको माध्यमबाट भटाभट भटाभट चाहिँ अध्यादेशै अध्यादेश ल्याइकन जुन गलत नियत प्रमाणित भएको छ त्यो चाहिँ हुनु भएन। 18 गते सदन चल्दैछ, त्यसमा चाहिँ सबै विषयवस्तु राख्नुपर्छ भन्ने कुरोमा प्रतिपक्षहरू सबैजना, त्यसमा राप्रपा पनि छ।
अब राप्रपाले
राप्रपाले सिर्फ यसरी अध्यादेश ल्याउनु हुन्न भन्ने मुद्दामा मात्र हामीले यहाँबाट चाहिँ हाम्रा प्रतिनिधि पठाएका हौँ र प्रतिपक्ष भन्दैमा प्रतिपक्षले जे जे भनेको छ त्यसमा हाम्रो सहमति चाहिँ छैन। प्रष्ट रूपमा म भन्छु तपाईँलाई, पार्टीले त्यो म्यान्डेट उहाँलाई चाहिँ दिएको छैन र चाहिँ हामीले उहाँले गरेको पनि छैन। सिर्फ अध्यादेशको विरुद्धको लागि मात्र राप्रपाले चाहिँ यसरी गर्न भएन, सदनमै ल्याइकन प्रष्टसँग छलफल गरिकन नियम र कानुन बनाउन भन्ने कुरामा मात्र राप्रपाको अडान हो। र राप्रपाले विचार बेग्लै भएको तापनि गलत काम गरेको कारणले गर्दाखेरि साथ हामीले दिनु परेको हो।
अब जसरी तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, तीन चारवटा प्रमुख दलहरू नेकपा माओवादी, रासोपा, राप्रपा लगायतका दलहरू मिलेर चाहिँ अब फेरि यो सरकार परिवर्तनको कोर्समा अगाडि बढिरहेका छन् भन्ने केही अपुष्ट समाचारहरू आइरहेका छन्, यो यसमा कतिको सत्यता छ?
राप्रपा त्यसमा छैन, यो ढुक्क हुनुहोस् तपाईँ। राप्रपा यो खेलमा चाहिँ कहिले पनि हुँदैन। त्यसकारण चाहिँ पार्टीले अहिले केही समय, केही घन्टाभित्र मात्र एउटा लाइन पारित पनि यहीँ हुन्छ हाम्रो। त्यस कारणले चाहिँ म तपाईँलाई प्रष्ट रूपमा भन्छु, अहिलेको अवस्थामा वास्तवमा भन्यो भने हिजो माओवादीले जुन भन्थे नि गणतन्त्रवादी मैले ल्याएको भन्नेले ढाडमा चढेर टाउकोमा हान्नुपर्छ भनिकन जुन शब्द बोलेका थिए, राप्रपाले पनि गणतन्त्रको ढाडमा हालिकन टाउकोबाट गणतन्त्र असफल ल्याउने मिसनमा हामी छौँ।
भनेपछि तपाईँहरू गणतन्त्रको ढाडमा टेकेर टाउकोमा हान्नुहुन्छ?
जन आन्दोलन टाउकोमा हान्ने हो।
कसको टाउकोमा हान्नुहुन्छ?
गणतन्त्रवादीको, जसले चाहिँ यो बर्मलुट मचाइराखेको छ, भ्रष्टाचारीहरूको टाउकोमा हान्छु, जनतालाई सचेत गराउँछु र जनतालाई जागरुक गरिकन सडकमा जनआन्दोलनबाट यो अफाप छ यो देशलाई चाहिँ यो गणतन्त्र भनिकन हामी त्यो भन्छु र त्यो वकालत त्यसको चाहिँ जिम्मा राप्रपाले लिएर सडक सङ्घर्षबाट सदन हामी तताउँछु, सडकमा पनि यही कुरा गर्छु। बर्मलुट गर्नेको सीमा नाघिसकेको छ। सुशासन भन्ने सरकारले, हरेक सरकारले सुशासन दिन्छु भन्थे, अहिले तात्तातै त दुईवटा हाइड्रो पावर विनोद चौधरी र उसलाई चाहिँ बकसको रूपमा दिएका छन्। अहिले फेरि सरकारले यो हल्ला भएपछि वापस लिए। किन लिएको वापस, किन दिएको भन्ने मुद्दा जनतामा छर्लङ्ग पार्न हामी जान्छौँ। त्यसकारण यो व्यवस्था नै असफल भइसक्यो। गरिब दिन पर दिन गरिब भइराखेको छ, महँगी बढिराखेको छ। यो तस्करको गणतन्त्र भएकोले गणतन्त्र अफाप देशलाई हुन्छ, फ्याँक्नुपर्छ भन्ने मुद्दामा राप्रपा सबैजना एकजुट हुन्छ र यसलाई नेपाली जनताले साथ दिन्छ। धन्यवाद।
भनेपछि अब राप्रपा चाहिँ सडकमा जान्छ।
सडकमा जान्छ, हामी चाँडै सडकमा जाँदैछौँ। केही समयभित्रमा नै हामी सडकमा गइकन आन्दोलनलाई उ गर्छौँ। धन्यवाद।
अब एउटा अर्को महत्त्वपूर्ण प्रश्न, तपाईँ एउटा प्रतिपक्ष दलमा पनि हुनुहुन्छ, अहिले सरकारले जसले काम गरिरहेको छ ती मान्छेहरूलाई उहाँको जिम्मेवारीबाट मुक्त गर्ने, त्यहाँ कुलमानलाई अहिले निकाल्ने खेल चाहिँ चलिरहेछ, प्रष्ट रूपमा बुझ्न सकिन्छ, तपाईँहरूले नबुझ्ने झन् कुरै भएन। त्यो विषयमा राप्रपाको एज अ तपाईँ एउटा पार्लियामेन्टको एउटा मेम्बर भएका कारणले, नेपालको एउटा पार्लियामेन्टको मेम्बर भएका कारणले दीपक सिंह चाहिँ कहाँ उभिनुहुन्छ?
म पूर्वाधार समितिको सभापति पनि हुँ। गणतन्त्रमा त यस्तै हुँदो रहेछ नि, काम गर्नेलाई काम गर्न दिँदैनन्, राम्रा मान्छे ल्याउँदैनन्, आफ्ना मान्छे ल्याउँछ। कार्यकर्ता भर्ती गर्नको लागि कुलमानजीलाई चाहिँ यो ठिक छ, कुलमानजीले गलत छ भनेदेखि सरकार उहाँको हातमा छ, कारवाही गर्नुहोस्, करप्सन गरेको छ भनेदेखि जेल पठाउनुहोस्, घर घरानाबाट असुली गर्नुहोस् न। एउटा नेपालीहरूको मनमा बिजेको कुलमानजीलाई पनि टर्चर दिएर काम गर्ने वातावरण दिनुभएको छैन। यदि यो निकाल्छ भनेदेखि दुर्भाग्य हुन्छ उहाँहरूको लागि। र भोलिका दिनमा अर्को बालेन शाह जन्मिन्छ यो देशमा। कुलमानजी जस्तो मान्छेलाई त कारवाही गर्नलाई यिनीहरूले परपञ्च गर्छन् भनेदेखि यो देशमा अब केही बाँकी हुँदैन। न्याय मरिसकेको छ। न्याय दिलाउनको लागि योग्य मान्छेलाई चाहिँ सही राइट म्यान राइट प्लेस राख्नको लागि र चाहिँ रोजगारी सृजना गर्नको लागि अब एउटै विकल्प छ, त्यो विकल्प भनेको राप्रपा हो। धन्यवाद।